फाइनल्ली चाहिँ हामीले हाम्रो राजकुमारीलाई चाहिँ छोडिसकेका छौँ अनि अहिले चाहिँ हाम्रो अल्ट्रासाउन्डमा छौँ। गाइज, बवाल बवाल, ल गाडी हेरिरहौँ भइरहेको छ क्या। हाम्रो सुकुटी पनि आयो गाइज। होइन, मामा त जहिले टोइलेटमै हो। ल सुकुटी, ल बाई अस्मिता।
बाई दिदी। मैले जहिले भने।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। पछाडि चाहिँ रेगाले आफ्नो कामहरू गर्दैछ अनि दिदीले यता खाना पकाउँदै हुनुहुन्छ। अनि दिपा आज अलिकति एक घन्टा अगाडि उठेको थियो कि चाँडो उठेको थियो, फेरि सुत्दैछ अनि केटी त त्यहाँ रिल्सहरू हेर्दै होइन, टक्क लगाएर। अनि बाहिरको यो भ्यू, ओ my God, मलाई त स्टिल बिलिभ भइरहेको छैन क्या गाइज। हुन्छ नि साँच्ची यो हाम्रो घरको अगाडि छ, यो मेरो सपनाको साकार, के मेरै यो सपना आज मेरो अगाडि छ भनेको त्यो अलिकति हुन्छ नि विश्वास नै भइरहेको छैन क्या स्टिल पनि। ल ठिक छ गाइस, अब कुराकानी यस्तै हो। अब म चाहिँ एकछिन कामहरू गर्नु पऱ्यो। हिजो हामी अब यो गाडी डेलिभरी गर्नेमै बिजी भएर होइन, हिजो एकदम धेरै कुराहरू स्किप भएको छ। सो अब अहिले कति बजेको छ भन्दाखेरि अहिले चाहिँ 8:45 भएको छ। अनि सो अब टाइम चाहिँ म्यानेज गर्नुपर्छ। अनि म चाहिँ अब कामसाम गर्छु, कामसाम गरेर अनि आज यो गाडीको 2 बजेतिर सायद पिपिएफ गर्न जानुपर्छ। पिपिएफ चाहिँ गरिहाल्नुपर्छ गाइस, नत्र भने त्यो सानो ढुङ्गा सुङ्गाले स्क्र्याच आयो भने एकदम तनाव हुन्छ फेरि, त्यही भएर। सो ल, अनि यता चाहिँ हाम्रो दिदीले चाहिँ के सब्जी पकाउँदै हुनुहुन्छ दिदी? पकाउनु चाहिँ वाउ, निउरो पो हो।
निहुरो।
अरू
निहुरो अनि ऊ बनाएको त
के दिदी?
के फर्सी आलु।
ए ल ठिक छ।
फर्सी आलु टमाटर भर्ता।
ए ल बबाल भएछ गाइस। म चाहिँ अब एकछिन काम गर्नु पऱ्यो। म चाहिँ अब भिडियो एडिट गर्दैछु बिहानभरि। अहिले कति 11 बज्यो, 11 बजीसम्म चाहिँ अघि अरू काम गरेँ, अहिले चाहिँ भिडियो एडिट गर्दैछु गाइज होइन। जतिचोटि त्यो भिडियो एडिट गर्दैछु त्यतिचोटि म इमोसनल भइरहेको छु क्या, त्यो हुन्छ नि कस्तो आँखा रसाइरहेको छ क्या भन्ने गाइज मेरो चाहिँ होइन। ल अहिले चाहिँ भिडियो एडिट गर्दैछु म। भर्खर चाहिँ मैले भिडियो एडिट गरेर सकेँ गाइज। अनि यो यस्तो खतरा गरी सुतिरहेको थिएँ नि, भर्खरै पोजिसन चेन्ज गरेँ क्या मैले, ब्लग बनाउँदा बनाउँदै चेन्ज गरिहालेँ। अनि दिदी चाहिँ यहाँ कार्पेट धुँदै हुनुहुन्छ। कार्पेट धुँदै हो दिदी? बाफ्रे। अनि यो त अनि उसमा लगेको हुन्थ्यो नि त दिदी, के अरे?
यो अस्ति पनि यहीँ धोएको नि।
ए हो र, ल दिदीले त धुँदै हुनुहुन्छ गाइस। अनि म चाहिँ अब रेगा आएपछि उता पिपिएफको लागि जानुपर्ने हुन्छ, अल्ट्रासाउन्ड हाम्रो भक्तपुर हाम्रो नरेश दाईको अल्ट्रासाउन्डमा जानुपर्ने हुन्छ। ओहो, त्यहाँ छ गाडी गाइस, अलिकति पर्दा खोले जस्तो छ त गाइस, अब पुस्नु पऱ्यो अलिअलि म। अब चाहिँ म गाडी पुस्छु अनि पुसेर अब पिपिएफको लागि निस्किनु पर्ने हुन्छ। अनि पछाडि मेरो अर्को राजकुमारी रेड कलरमा, अनि रेगा र उमुको बाइक चाहिँ काममा निस्किसकेको छ। अब चाहिँ यो म निकाल्छु। अब चाहिँ हामी पिपिएफको लागि जाँदैछौँ अल्ट्रासाउन्डमा। सो मैले चाहिँ अलिअलि पुसपास गरेँ, अब बाँकी पुसपास चाहिँ उतै गर्छ नि त। सो ड्याडी, ऊ त्यो मेरो दुइटै गाडीको चार्जर हो, त्यो त्यहीँ राखिदिनु ल। अँ अँ ड्याडी यो पनि राखिदिनु त। न यो गाडी पुस्ने हो, अब छोड्न जाँदैछु, त्यही भएर गाडीमा किन राखौँ। So here is our beauty है, चट्ट लाएर। हजुर, ए अँ माथि चाहिन्छ के? ल दामी पारामा अब चाहिँ हामी निस्किन्छौँ। हामी चाहिँ अब गाडी पिपिएफको लागि जाँदैछौँ। यता मैले भर्खर दिपिका सालीलाई पनि लड्डु सड्डु दिएँ, किनभने हिजो भेट्न पाएको थिएन नि त। अनि अब चाहिँ हामी उतैतिर अस्मिताको घर पनि छ, सो हामी अस्मितालाई पनि भेट्छौँ। अस्मितालाई पनि लड्डु सड्डु दिएर अनि डाइरेक्ट गाडी चाहिँ हामी पिपिएफको लागि छोडेर आउँछौँ। अब एक हप्ता जति लाग्छ भन्दै हुनुहुन्थ्यो हाम्रो धिरन दाइले। हुन त उनीहरूले 2 दिनमा पनि दिन्छ अरे, तर 2 दिनमा ल्यायो भने अब हामीले चलाउँछ, पानी सानी पर्न सक्छ, बिग्रिन सक्छ भन्दै हुनुहुन्थ्यो। सो बरु एक हप्ता सेफ तरिकाले नै राखेको बेटर हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। सो एक हप्ता जति अब लाग्छ, एक हप्तासम्म अब यत्तिकै अब बस्नुपर्ने हुन्छ गाइज होइन। सो अहिले चाहिँ म, रेगा, विष्णु भाइ चाहिँ जाँदैछौँ।
गाइज यहाँ अस्मिताले भेट्न आएको, यहाँ आदि मेकअप गर्दा गर्दै निस्केछ।
फोन अनि केलाई नउठाएको त तैँले मेरो?
त्यही भने।
कहाँ फोनै गरेछ
रेगाले उहाँ गरेर आएको छ फोन। अनि
अर्कै अस्मिता दिदीलाई गएछ क्या हो?
खोइ फोन खोइ।
यी यो कसको नम्बर हो त? यी अस्मिता दिदी भनेर यो
मेरोमा आएकै छैन।
यो यो यो
यो
कुन नम्बर हो र?
यो
अर्कै अस्मिता दिदी होला।
के थाहा कसको नम्बर?
कसको नम्बर हो त? थोक
981।
एकको नम्बरलाई अस्मिता दिदी भनेर सेभ गरिस् क्या, खै लड्डु दिएन।
फेरि यहाँ सेभै छैन त फेरि।
हामी
लड्डु पुऱ्याउनु आएको, मैले भिडियो खिचेको छैन।
के हुँदैन, हामी यो गाडी पिपिएफ गर्न जान लाग्यो के, लेमिनेसन बुझ न, गाडीलाई लेमिनेसन के, अँ हो
के गर्नु लाग्यो? यहाँ यो टेप
प्रोटेक्सन
प्रोटेक्सनको लागि।
लाउने टाइपको।
अँ ल लड्डु कस्तो छ गाडी
राम्रो छ नि त्यो भिडियोमै खतरा देखाएको थियो।
है?
मैले त यो हाइट छोटो देखाएको थिएँ कि भिडियो, त्यस्तो होइन रहेछ है।
अँ अनि मम्मी ड्याडी,
दामी छ नि।
ल्याम्बोर्गिनी जस्तै होइन दिदी?
कङ्ग्रेचुलेसन।
ल
हजुर अँ
ल्याम्बोर्गिनी जस्तै
मम्मी ड्याडी कहाँ हुनुहुन्छ?
माथि हुनुहुन्छ।
हो होस्, के अरे मैले सम्झाएको छु भनिदेऊ न है, डाइरेक्ट जानु पऱ्यो क्या, ढिला नै हुन लाग्छ।
ल
ल बाई
त्यो कलर पनि राम्रो के, ब्ल्याक कलर।
है, अब भोलि आउँछ भिडियो ब्लग,
म्याचिङ भएछ त हौ तपाईँसँग टी सर्टसँग, टी सर्टसँग म्याचिङ।
के भएछ रे?
घुम्न जानुपर्छ छिटै अब।
ल मजाले सफा पारेर सबै आउनु।
गएँ ल अहिले, बाई बाई। अँ सबै मजाले सफा गरेर गर्छ
हिजोको भिडियोमा यिनीहरूलाई चाहिँ किन नदेखाएको नि खोइ?
होइन,
होइन। तिनवटा रिल्स बनाएको छौँ त्यहाँ हामीले
मैले भाइहरूलाई चाहिँ छैन केक काट्दा
त्यो सुरुको
छ,
केक काट्दा
चाहिँ ऊ हो कि।
आज अर्को छ त, पख म देखाउँछु एउटा।
ए म भाइ
ल बाई अस्मिता,
बाई दिदी,
बाई बाई
ल बाई दिदी।
मैले जहिले भने चाहिँ अस्मिता दिदी भनेर अर्कैलाई कल गर्ने रहेछु कि।
बा
ल गएको ल।
कताबाट जाने?
अँ छ नि बाटो होइन?
कहाँ भक्तपुर जाने हो?
अँ
भक्तपुर जानु उयो पिपलबाट यता जाऊ, पिचै पिच छ, सिधै पुगिन्छ।
अँ हो, म्याप हेर्दा रे क्या।
हो जाम न, बाटै बाटो त हो नि।
ल ल गयौँ ल, तलतिर झर्ने होइन।
पिपलकोटबाट तलतिर।
ल बाई।
ल ल हो
यही त हो त पेरे पिपलबोट त होइन?
अँ
अनि यहीँबाट तलतिर जानलाई म्याप हेर्नु पर्छ।
बाई बाई। ल कङ्ग्रेचुलेसन।
ल धन्यवाद, thank you thank you thank you.
ल बाई दिदी।
दिपालाई call गर न, भिडियो कल। ल गाइज हामीले अस्मितालाई पनि दियो। अब हामी पिपिएफको लागि निस्किनु पर्ने हुन्छ गाइज, टक्क लगाएर है।
यहाँ चाहिँ लभली भ्यू रहेछ कि यहाँ अस्मिता दिदीको भन्दा ट्याक्क यहाँ मुनितिर हरियाली।
हरियाली हो।
केटोले यतै घर बनाउँछ अरे हो, यतै डाँडातिर आयो पुन्टे। जे सही रहेछ हौ, मजा आइरहेको छ नि त यस्तो चिजमा गाडी चलाउन।
गाडी चलाउनु त
अब सिधा हो कि कतातिर होला त दाइ? अब
के हो जुट्टी जिआरी गाडी भनेर भनेको थियो नि आज सिया दाइले, यतैबाट होला नि।
ल है त,
हामी चाहिँ नगरकोट पुगिसकेको छौँ गाइज होइन। जे होस् मजा आइरहेछ गाइज होइन, किन भनेपछि यो के अरे पिपिएफ गर्नुभन्दा अगाडि चाहिँ एक राउन्ड हानेर जाऊँ न भन्ने कुरा भयो। सो अहिले चाहिँ हामी नगरकोट आइपुग्यौँ, दामी मजा आइरहेको छ यार। अहिले त रोडहरू पनि कति ठाउँ बनिसकिरहेको छ नि त। रेगाले फेरि बिजुली दाइको एक्टिङ गरिहाल्छ क्या।
यस्तो दामी रोड,
यस्तो दामी रोड होइन, टक्क नेपालको सबै ठाउँमा भयो भने कति आनन्द आउँछ गाइज।
यस्तो दामी गाडी
आहा ऊ त्यहाँ हेर्नु, यता हेर्नु त गाइज ठाउँहरू कस्तो दामी दामी छ।
हो, यहीँ खानुपर्छ चटपटे। ट्याक्कसँगले भ्यू,
खानुपर्छ भात र घिउ।
अनि साथीले आन्छ ड्यु,
आमामा ल 20 रुपियाँ मिलायो एउटा।
मिलाइदिनु।
ल 5 रुपियाँ लिऊ भन न।
ग्याप भइसक्यो, ग्याप भइसक्यो।
अनि साथीले त्यो भनिदिनु पर्ने हो नि त।
के हो?
त्यो ड्यु भने बेला दाइको लागि किनिदिन्छु म चस्मा कम्पनी न्यु म्यु गर्दै।
हो हेर्नु न गाइज नगरकोट कति मजा आउँछ होइन त भ्यू।
ल है त,
आहा
आहा
त्यो गाडी हुँदाखेरिको एउटा फिल चाहिँ के भयो भन्दाखेरि होइन गाइज, म सौरभ जोशीको भ्लग चाहिँ अब डेली हेरिरहेको हुन्छु नि त। अनि कस्तो के फिल भयो भन्दाखेरि चाहिँ सौरभ जोशीले अब राम्रो मौसम गरेको बेला आज पहाड पे पोर्स लेकर चल्ते भनेर भन्छ नि, अनि त्यस्तै टाइपको चाहिँ भइरहेको छ कि अहिले, किनभने हामी पहाड एरिया टाइपमा आएको छौँ नि त।
अब एसी बन्द गरिदिउँ दादा, बाहिरको हावा खाऊ।
अनि सर र यताको ठाउँ होइन कस्तो मजा आइरहेको छ क्या, जे होस् ड्राइभ गर्न पनि होइन, जे होस् लभ it यार, लभ।
वाउ
हामी चाहिँ नगरकोट पुगिसकेको छौँ। अब यहाँ चटपटे सटपटे खाने, अनि त्यस पछाडि अनि पिपिएफ गर्न जानुपर्छ। अनि हाम्रो चाहिँ ब्युटी चाहिँ त्यहाँनिर छ गाइज। अब यहाँ चटपटे खाएर अलि उता सर त साथी, चटपटे खाएर अनि त्यस पछाडि निस्किनुपर्छ। हिजो भर्खर किनेको थियो नि त, अनि राइड त हान्नु पऱ्यो नि त, त्यही भएर। कस्तो रहेछ काँक्रा?
बाब्बा
पिरो पिरो। यो त कस्तो भन्दाखेरि गाइज, हामी गाउँतिर जाने बेला बाटोमा रोकेको बेला खाइन्छ नि, त्यस्तै वाला भाइब दियो क्या। नाइस। चटपटी पनि आयो गाइज। हाम्रो सुकुटी पनि आयो गाइज, सुकुटी आयो, चटपटे खायो, काँक्रा खायो। अब चाहिँ यति खाएर जानुपर्छ। हामी चाहिँ चिसो सिसो खाइयो, ए खाइयो होइन कि यहीँ खाँदै पनि छन् अझै, के को खाइयो मात्र
मजा आउँदो रहेछ कि गाडीमा बस्दै सुरुप पार्न।
होइन।
यताले साने अहिले त अन्त्य लग्लास गाडी।
अनि होइन डिटेक्ट गरिरहेको छ नि त मेरो अनुहार। हामी चाहिँ जस नगरकोटबाट अब फर्किन आँटेको, अब एक हप्तालाई अब हाम्रो राजकुमारी अलि जान्छ नि त, त्यो भएर अब आज यसो
गाडीलाई बाई बाई।
माइत जाँदैछ भन्नु न सिधै।
हो माइत जाँदैछ नि त, त्यो भएर अनि अब यसो अब राजकुमारी जानुभन्दा अगाडि अब अलिकति बुढीसँग अलिकति रोमान्टिक त हुनु पऱ्यो गाइज होइन, बुढीको भरपुर फाइदा त लिनु पऱ्यो नि त होइन विष्णु भाइ।
हो त,
त्यही भएर चाहिँ हामी अब जाँदैछौँ। जोस् मजा आयो यार गाइज यार, जोस् भनौँ न एउटा गाडी भइसके पछाडि चाहिँ होइन यो भाइब चाहिँ छुट्टै मजा आउँदो रहेछ क्या गाइज।
यहाँ के के राखेको छ गेम।
अब बुढी झन् राम्री भएर आउँछ माइत गएर भन्नु।
रेड बुल खान चाहिँ मजा आउँदो रहेछ कि गाडीमा बसेर ट्याक्कसँगले, जे यसरी खुट्टा राखेर मजा आउँदो रहेछ।
विष्णु तिमी पनि पछाडि हात राखेर भन न।
अनि साथी चाहिँ साथी त बेडमै बसेको जसरी बसेको छ, फिल्म मात्र हेर्न बाँकी हो कि टिभी जोड्ने कि साथी माथि प्रोजेक्टर।
ए यसरी अब त्यो सोचिरहेछ
होइन टिभी जोड्ने होइन कि रेगा, टिभी जोड्नेवाला टिभी भएकोवाला चाहिँ गाडी किन्ने हो
गाडी किन्ने सोचमा है,
हो ट्याक्क पछाडि साथीलाई सिटमै चाहिने होइन त।
सिटमै पर्दा लगाएर साथी पुरै सिनेमा हल जस्तै के,
हो अय्यो
सिनेमा हलवाला।
यसरी नै टक्क हेर्नु पर्यो के।
क्यामराम्यान ने बढाइसक्यो साथी। ल है त
सो फाइनल्ली चाहिँ हामीले हाम्रो राजकुमारीलाई चाहिँ छोडिसकेका छौँ अनि अहिले चाहिँ हाम्रो अल्ट्रा साइनमा छौँ। रेगा हाम्रो गाडीको नम्बर प्लेट कति याद राखिराख यार
त्यहाँ त त्यहाँ काम लाग्छ।
होइन। सो अनि अहिले चाहिँ हाम्रो गाडी अब वासिङमा गइसकेको छ, चट्ट लाएर
सजिलो रहेछ त 102
तिन दिन पछाडि।
105 पनि रहेछ होइन, म त त्यो लेखा जस्तो लाग्छ।
नाइस यार।
5102।
सो ल गाइस अब चाहिँ हामी निस्किन लाग्यो। ल ब्रदर है, दामी पारामा है, बबाल पारामा। तपाईँको नाम?
नबिन जर्गा।
ल अब म सोमबार आउँछु लिन।
हस्
आमा गाइज बबाल बबाल। ल ल गाइज हाम्रो गाडी चाहिँ हाम्रो राजकुमारी चाहिँ होइन टक्क लाएर। सो अब चाहिँ हामीले सोमबार चाहिँ मात्र पाउनेछौँ गाडी होइन। गाडी त उठेछ त, गाडी हेर न कसम।
के के दाइ
अब चाहिँ मलाई गाडी किने जस्तो भइरहेछ के। सो हामीले चाहिँ ग्राफिन कोटिङ गऱ्यौँ अनि सेरामिक टिल्ट गऱ्यौँ होइन, अनि त्यो स्क्रिनमा के अरे स्क्रिनको के अरे स्क्रिन प्रोटेक्टर हाल्यौँ होइन।
स्क्रिन प्रोटेक्टर के
यति भएपछि हामीलाई पुग्छ। सो अब चाहिँ हामी घर फर्किन लाग्यो है त। अब गाइज लिटरली होइन यस्तो मन खुसी लागिरहेको छ होइन, गाडी हेरिरहौँ भइरहेको छ क्या। अनि यसमा चाहिँ जे जति खर्च आउँछ त्यो चाहिँ मेरो प्यार भाइ रेगाले गरिदिनु लाग्छ, तर खर्च पनि अलि मोटै, खर्च पनि अलि मोटै छ फेरि गाइज होइन।
ए काँची घुमाउँछ हो क्यामेरा।
तर होइन गाडी किन्नु मात्रै ठुलो कुरा भएन होइन, गाडी किन्नु मात्रै ठुलो कुरा भएन होइन, टक्क गाडीलाई मेन्टेन पनि गर्नु ठुलो कुरा हो।
साथी
सो ल हामी चाहिँ गाडी छोडेर अब घर फर्किँदैछौँ। अब 2 दिन पछाडि आउँछु। आज फ्राइडे होइन रेगा? आज फ्राइडे, भोलि स्याटरडे, सन्डे अनि मन्डे त फेरि हुन्छ गाइज होइन। मन्डे त फेरि दामी पारामा टल्केर गाडी लिएर आइन्छ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अब घर पुगेर म भेट्छु है त। हामी चाहिँ घरमा पुग्यौँ फाइनल्ली। मेलु बुनको मेलु मेलु माया
मेली मेली भाइ
होइन यो टोइलेटमा ओ माया म आउँदा जहिले टोइलेटमै हो होइन, म आउँदा जहिले टोइलेटमै हो।
भर्खर जानुभएको हो त नि।
ल सुकुटी मिठो छ हौ
के को
यो
सुकुटी।
टाउको म खान्छु अब।
गाडी छोडेर आइयो माया,
ओके।
लचरम्मै पैसा जाने भयो नि।
किन
अब पिपिएफ सिपिएफ गरेको लागिहाल्छ नि।
कति भने?
म घर पुगेपछि गाइज एकछिन दिपासँग टाइम स्पेन्ड गरेँ अनि मुखसुख धोएँ, फ्रेस भएँ। अहिले फेरि टाउको यति दुखिरहेको छ, सायद त्यो गाडीको एसीको हावाले पनि हुनसक्ला होइन, किनभने मलाई बानी छैन नि त।
यही मेरो हुने नखाउँला। ए एसी फेरि खाएर आउँछु।
त्यो जाँदा आउँदा सर एसी खान्छ, एसी खान्छ।
एसीलाई कहाँ खान्छु?
अलिकति
अलिकति नखाइ त्यसै टाउको दुख्छ नि।
माया ऊ मामुले हालिदिनु छ, थोरै हालिदिनु छ के।
नाइ म त नाइ अघि टन्न खान्छु क्या, मोटाएको
अँ अघि भर्खर खाएको छ मम्मी। दन्न खान्छु के हो त्यो दन्न भने चाहिँ।
टन्न पेट यत्रो भएको छ मेरो,
ल ल ल ल ल ल
तिमी खाइदेऊ न।
फाइनल्ली अमु पनि आइसकेको छ गाइज। मेरो भ्लग गर्ने पारेन, अब केटीले निकाल्यो,
रानी, हाम्रो रानी गएको के
सोमबार लिएर आउँछु त। आज हामी गयौँ नगरकोट डुलेर आयौँ, गएर सुकुटी र के अरे चटपटे दबाएर आएको, यति मिठो थियो यार आजको चटपटे अम्मु। फेरि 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 जानुपर्छ, लगिहाल्छु नि बाबा, आफ्नै रानी भएपछि त जहिले घोडा चलाउँदा नि भइहाल्यो नि।
कस्तो यो अङ्कलले
आमामामा केटोले यहाँ के हेर्दैछ भनेर यसो हेरेको त यहाँ हेर्नु न गाइज, म त केटोले के को बिल निकालेछ यत्रो खतरा भन्छु होइन।
के हेरेर मेरो
यहाँ हेर्नु न, Mercedes Benz estimated price list रे। अहिले चाहिँ म भ्लग हेर्दैछु, दिउँसोतिर एडिट गरेको थिएँ अनि 47 मिनटको थियो, अनि सो फेरि अहिले म रिपिट गरेर हेर्दैछु गाइज होइन। अनि अहिले मम्मी ड्याडी पनि आइसक्नु भएको छ, मम्मीले यहाँ दुध ल्याइदिनु भएको छ, दुध खान्छु। सो हाम्रो चाहिँ सबै काम सकियो, अनि मैले चाहिँ भ्लग एकचोटि चेकआउट गर्दै थिएँ, अनि भ्लग स्लग पनि चेक गरेँ। अनि अब त्यही हो, आज गाडीलाई ग्राफिन कोटिङको लागि दियो। अनि त्यो के अरे अगाडिको र साइड साइडको झ्यालबाट चाहिँ त्यो घामको तापक्रम पनि आउँछ नि त, अनि त्यो अलिकति कम गर्नलाई अनि सेरामेटिक टिल्ट पनि गर्न दिएको छु। यो अब गाडीको यो के के थपिन्छ के के गरिन्छ यो अलिक नथाहा भएर होला, कस्तो भन्दा नि अर्कै लाग्ने क्या। अनि त्यो बेला अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। यहाँ मान्छेले हेर्नु न, पुण्य I I गरिरहेको छ।
जाउँ न।
अब 2 दिन जति हुँदैन, सोमबार लिन जान्छु। सोमबार चाहिँ मर्निङमै बिहान 9 बजीतिर आउनु भन्नुभएको छ। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.